टेलिफोनको आवाज सुन्ने व्यक्ति स्वयं रवि लामिछाने हुनुहुन्छ। त्यसलाई उठाएर लान सक्दैनस्, तैँले सक्दैनस्, म अर्को मान्छे र अर्को गाडी पठाइदिन्छु।
आम दर्शक जान्न चाहनुहुन्छ मानवाधिकार हनन भयो या भएन, प्रारम्भिक अनुसन्धानले तपाईँ रिपोर्ट बुझाउनु होला।
प्रारम्भिक के लाग्छ, पछि यस्तो हुन्छ, त्यो भन्न मिल्दैन। त्यसरी चाहिँ तपाईँले लाइभ नगर्नुहोस्, हेर्नुहोस्।
कसरी गरौँ हजुर?
होइन होइन होइन, त्यो चाहिँ त्यो विवाद नगर्नुहोस्। म
म्याम सुन्नु, यहाँ तपाईँहरूले भनिराख्नु भएको छ रवि लामिछानेको डायरी हरायो वा खोसियो भनिराख्नु भएको छ, यो विषयमा चाहिँ उहाँले के भन्नुभएको छ?
मेरा धेरै कागजातहरू मैले जहाँ जाँदाखेरि पनि लिएर जान्थेँ। त्यो डायरी कसले लग्यो, त्यो डायरी खोज्ने, अब प्रहरीले खोज्ने नि।
कसले खोज्ने? अब खोज्ने कसले?
ब्लड प्रेसर चेक गर्दाखेरि 180/90 रहेको तथ्य यहाँ चेक गर्दाखेरि देखियो भनेपछि यस कास्कीमा आएपछि।
जिल्ला प्रहरी कार्यालय कास्कीमा चेक गर्दा दोषी करार भएका छैनन्, आरोपी मात्रै हुन्। मध्यराति उठाएर पोखरा ल्याउनु पर्ने त्यस्तो कुनै कारण छ र?
होइन, त्यही कुरा नि मैले उहाँलाई भने क्या, त्यो आवश्यकता थिएन, गलत कुरा थियो। किन हिजो पनि त पञ्चायतकालमा सुखानीको जङ्गलमा लगेर चाहिँ जेल सार्ने नियममा चाहिँ मान्छे मारिएको त एमालेका नेताहरू राम्ररी थाहा छ। त्यसरी अब एमाले सरकार भएकै बेलामा रातारात ल्याउने आवश्यकता के पर्यो? त्यस कारण यो चाहिँ ठिक भएन भन्ने कुरा मैले उहाँसँग गरेँ। उहाँले त्यसमा चाहिँ अलिक चित्त दुखाउनु भयो।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, समय सन्दर्भ अनुसारका विशेष कार्यक्रम तपाईँ समक्ष हामीले सम्प्रेषण गर्दै आइरहेका छौँ। सदा जस्तै एउटा विशेष प्रसङ्गसँग जोडिएर कार्यक्रम लिएर प्रस्तुत हुँदै गर्दा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोला, चिसो बढिरहेको छ, स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला भन्दै आजको विषय र प्रसङ्गसँग जोडिन चाहन्छु। रासोपा सभापति रवि लामिछानेलाई जब जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेर कार्तिकमा पोखरा लिएर आउँछ, त्यस पछाडि हामीले विशेष कार्यक्रम तपाईँ समक्ष यो सन्दर्भसँग जोडिएर प्रस्तुत गरिरहेका छौँ र आज पनि सोही विषय र सन्दर्भसँग जोडिएर प्रस्तुत भएका छौँ। रासोपा सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनले कास्की पठाउँदाखेरि लामिछानेको डायरी हराउँछ, त्यस पछाडि यो विषयमा पनि खैला बैला भइरहेको छ। यसै सन्दर्भलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले मानव अधिकारको हनन भयो भनेर विज्ञप्ति समेत जारी गरेको छ र मानव अधिकार आयोगको ध्यानाकर्षण गराएको छ। मानव अधिकार आयोगले अनुसन्धान सुरुवात गरेको छ, छानबिन सुरुवात गरेको छ। यसै क्रममा रासोपा सभापति रवि लामिछानेलाई हिरासतमै पुगेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेटेका छन्। रासोपा सभापतिलाई भेटेर फर्के पछाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले के प्रतिक्रिया दिए मिडियामा, त्यो पनि तपाईँ समक्ष सम्प्रेषण गर्नु छ। त्यसै गरी मानवाधिकार आयोगले छानबिन सुरुवात गरेको छ, हिरासतमै पुगेर रवि लामिछानेले भेटेको छ। फर्केर आइसके पछाडि आयोगका कर्मचारीसँग हामीले केही सवाल गरेका छौँ, उनीहरूले दिएको प्रतिक्रिया पनि तपाईँ समक्ष सम्प्रेषण गर्नु छ। चितवनमा खास के के भएको थियो अनि दैनिक जसो रविलाई भेटिरहेका प्रमोद नेउपाने चाहिँ के भन्छन् भेटेर फर्के पछाडि, उनीसँग गरेको कुराकानी सहितको यो विशेष कार्यक्रमको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा सरकारले निकृष्ट कार्य गरेको जनाएको छ। चितवनमा सहकारीको रकम अपचलनमा बयान सकिएपछि लामिछानेलाई बुधबार राति त्यहाँबाट पोखरा लगिएको थियो। सरकारको यस कार्यलाई रासोपाले आश्चर्यजनक, निकृष्ट र निन्दनीय घटना भएको बताएको छ। सरकारको कार्यलाई रासोपाले गैर न्यायिक चाल भएको टिप्पणी गरेको छ। सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको रासोपाले आरोप लगाएको छ। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानवाधिकार हनन गरेको छ। आज यता बिहान पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेसँग भेट गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले एकपछि अर्को ढङ्गमा रविमाथि दुःख दिने काम भइरहेको बताएका छन्। यसैबीच कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई मानव अधिकारको टोलीले हिरासतमै पुगेर भेटेको छ।
डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
हिरासतमै पुगेर रासोपा सभापति रवि लामिछानेलाई तपाईँले भेट्नुभयो, उहाँको स्वास्थ्य अवस्था पहिला सोधौँ न, कस्तो रहेछ?
उहाँको स्वास्थ्य अवस्थाकै बुझ्नको निम्ति र उहाँको सल्लाह सुझावहरू के छन्, हामीले के गर्न सकिन्छ भन्ने बुझ्नलाई नै म त्यहाँ गएको थिएँ। उहाँको स्वास्थ्य सामान्य स्वस्थ नै देखियो, तर उहाँ जस्तो मान्छे एउटा नयाँ उत्साहका साथ राजनीतिमा आउनुभएको छ। सुरुमा नै मुद्दापछि मुद्दा गरेर अल्झाइरहँदाखेरि स्वतः नै अलिकति मानसिकता अलिकति कमजोर बन्न पनि सक्छ। किन हामी त 50औँ वर्षदेखि पञ्चायतको विरुद्ध, पछि फेरि काङ्ग्रेस एमालेको सत्ता विरुद्ध लड्दै आएको हुनाले पछाइसकेका छौँ। अनि मलाई भने पनि त्यस कारणले उनीहरूले दुःख दिए पनि यो दुःखबाट गुज्रेर मात्रै राजनीतिक नेतृत्व खारिन्छ, धेरै पोजिटिभली लिनु होला भन्ने कुरा अलिक ठट्टा जस्तो पनि भयो। र अरू कुरा चाहिँ उहाँलाई राजनीति अलिक प्रतिशोधपूर्ण नै भएको घटनाक्रमले अलि देखाउँछ, त्यस्तो नहोस् भन्ने मेरो आग्रह। सँगसँगै मैले उहाँ अर्को कुरा के पनि गरेको भने यो सहकारीमा विकृति विसङ्गति त छन्, तर यो बहानामा फेरि त्यो मुद्दालाई ओझेलमा पार्नु पनि हुँदैन। पचासौँ लाख साना बचतकर्ताहरूले जुन सहकारीमा रकम राखेका थिए त्यसको चाहिँ अपचलन हुँदाखेरि उनीहरू त आत्महत्या गर्नुपर्ने, सडकमा चाहिँ बस्नुपर्ने अवस्थामा पुगिराखेका छन्। त्यस कारण यो विषयको पनि सँगै समाधान राज्यले गर्नुपर्यो, त्यसको निम्ति फेरि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा नै मैले राखेँ।
जस्तो नि डाक्टर साहब, केही दिनको अगाडिको कुरा गरौँ, उहाँलाई चितवनबाट पोखरा लिएर आउने क्रममा चाहिँ मानव अधिकार उल्लङ्घन भयो भन्ने खालको आरोप चाहिँ रासोपाले लगाइरहेको छ र उनी दोषी भइसकेका छैनन्, दोषी करार भएका छैनन्, आरोपी मात्रै हुन्। मध्यराति उठाएर पोखरा ल्याउनु पर्ने त्यस्तो कुनै कारण छ र?
अनि त्यही कुरा पनि मैले उहाँलाई भनेँ क्या, त्यो आवश्यकता थिएन, गलत कुरा थियो। किन हिजो पनि त पञ्चायतकालमा सुखानीको जङ्गलमा लगेर चाहिँ जेल सार्ने न्युमा चाहिँ मान्छे मारिएको त एमालेका नेताहरू राम्ररी थाहा छ। त्यसरी अब एमाले सरकार भएकै बेलामा रातारात ल्याउने आवश्यकता के पर्यो? त्यस कारण यो चाहिँ ठिक भएन भन्ने कुरा मैले उहाँसँग गरेँ। उहाँले त्यसमा चाहिँ अलिक चित्त दुखाउनु भएको
ठुलो सङ्घर्ष पछाडि तपाईँहरू आउनुभएको छ, जेल नेल सबै सहर यहाँ यो ठाउँमा हुनुहुन्छ। एउटा कैदीले आफ्नो डायरीलाई मेन्टेन गर्न पाउँछ कि पाउँदैन? कानुनले बकाइदा व्यवस्था गरेको कुरा छ, कुरा आइरहेछ रवि लामिछानेको डायरी पनि खोसियो चितवनमा भनेर भन्ने कुरा आइरहेछ।
त्यो पाइन्छ, गजलले पाइन्छ। धेरै कतिपय मान्छेहरूले त त्यहीँ लेखेका छन् त, बीपी कोइरालाका स्मरणहरू भनेर जुन आउँछ त्यो त उनले जेलभित्र लेखेका त हो उनले। त्यसो भएको हुनाले नपाइने भन्ने कुरा होइन। यो जुन हरकत गरिराख्नु भएको छ यसले राम्रो गरे होइन। जो सरकारमा हुनेहरू जो हुनुहुन्छ, म त भन्छु त्यो त्रिमूर्तिहरू पालै पालो 30 वर्षदेखि देशमा जुन कुशासन गरेर देशलाई बर्बाद पारिराख्नु भएको छ, उहाँहरूले आफ्नै विगतको इतिहासलाई चाहिँ बिर्सने गरेर यस्तो हरकत गर्दाखेरि चाहिँ उहाँलाई राम्रो गर्दैन, देशलाई राम्रो गर्दैन। त्यसैले व्यवस्थालाई नै कमजोर पार्ने, सबैतिर राजनीति विस्तृण फैलाउने जुन प्रयत्न भएको छ त्यसमा उहाँहरू फस्नु हुँदैन।
अन्त्यमा एउटा प्रश्न, आज उहाँको विषयमा उहाँलाई भेटेर तपाईँ बोल्दै गर्दाखेरि यदि उहाँमाथि राजनीतिक प्रतिशोध साधेरै चाहिँ यो हत्कण्डा मचाइराखेको छ भने अनुसन्धान हुनुपर्छ, कसैले पनि हुनुहुन्न भनेर भनेको छैन, दोषी हो भने कारबाही हुनुपर्छ। तर एकपछि अर्को एउटा जिल्लादेखि अर्को जिल्लामा चाहिँ अनेकन खालका कुराहरू उठाएर तान्ने, जिल्ला घुमाउने कार्य भइरहेछ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
त्यो ठिक भयो भने त होइन, त्यो ठिक भयो भने त यसो गरिनु हुँदैन। त्यो नियमअनुसार अनुसन्धान गर्ने, कानुन कारवाही गर्ने कुरा त एउटा पाटो होला, गर्दा हुन्छ। तर जुन ढङ्गले गरी देखिएको छ त्यो राम्रो देखिएको छैन। एउटा भनाइ के छ अङ्ग्रेजीमा भने, you should not only be good, you should appear to be good भन्छ कि सरकारको नियत राम्रै होला तर बाहिर देख्दा राम्रो देखियो। हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हामीले कुराकानी गऱ्यौँ रासोपा सभापति रवि लामिछानेलाई हिरासतमै पुगेर भेटेर आउनुभएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ उहाँले पनि खालको राजनीतिक प्रतिशोध साधेकै हो भन्ने खालको विषयमा दुईमत रहेन भन्ने खालको आशय व्यक्त गर्नुभएको छ। त्यसै गरी उहाँलाई हिरासतमा भेटेर फर्किए पछाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हामीसँग दिएको प्रतिक्रियालाई आधार मान्ने हो भने, यसमा राजनीतिक प्रतिशोध साधिएकै हो भनेर भन्ने ठाउँ र शङ्का गर्ने ठाउँ चाहिँ थुप्रै रहेका छन्। रासोपाले विज्ञप्ति नै जारी गरेको छ, अमानवीय व्यवहार भयो र यो विषयमा विज्ञप्ति जारी गर्दै गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगको टोली हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई भेट्नको निम्ति गएर आएको छ। खास के हो र भनिएको छ मानव अधिकारको हनन भयो, अर्थात् रासोपाले मानव अधिकारको हनन भयो भन्दै गर्दाखेरि मानव अधिकार आयोगको टोलीले चाहिँ के पायो? म कुराकानी गर्छु, नितु गर्तौला म्याम हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जुन कुराहरू बाहिर आइरहेको छ नि, जिल्ला प्रहरी कार्यालय चितवनबाट रेस्ट गर्ने समयमा रासोपा सभापति रवि लामिछानेलाई उठाएर पोखरा पठाइयो। पहिलो कुरा त पठाउनु पर्ने आवश्यकता थियो थिएन, त्यो एउटा पाटो हो। चितवन प्रहरीसँग हामीले कुरा गरेका छौँ, योभन्दा अगाडिको कार्यक्रममा दर्शकले थाहा पाउनु भएको छ। दोस्रो कुरा मानव अधिकार हनन भयो भनिएको छ र रासोपाले आपत्ति पनि जनाएको छ। तपाईँ त्यही टोलीको नेतृत्व गरेर यहाँ आउनु भएको छ, त्यो मानव अधिकार हनन भएको हो कि होइन?
होइन, अब अहिले चाहिँ हामी अनुगमनको क्रममा छौँ होइन। हामीले लिनुपर्ने महत्त्वपूर्ण उहाँसँग माननीयज्यूसँग जे जे सूचनाहरू लिनुपर्ने थियो पूर्व माननीयज्यूसँग होइन, त्यो सूचनाहरू माननीयज्यूसँग चाहिँ त्यो सूचनाहरू हामीले लिइसकेका छौँ होइन। अब हामीले यो सबै कुराहरू चाहिँ केन्द्रीय कार्यालयमा रिपोर्ट गर्छौँ, हामी आफै पनि अब विश्लेषण गर्छौँ होइन। अब त्यसपछि चाहिँ यो के हो भन्ने कुरा चाहिँ हुन्छ।
जस्तो नि म्याम, तपाईँले पनि अलिकति लुकाउनु भयो, आम दर्शक जान्न चाहनुहुन्छ मानवाधिकार हनन भयो या भएन, प्रारम्भिक अनुसन्धानले तपाईँ रिपोर्ट बुझाउनु होला।
प्रारम्भिक के लाग्छ, पछि यस्तो हुन्छ, त्यो भन्न मिल्दैन। त्यसरी चाहिँ तपाईँले लाइभ नगर्नुहोस्, हेर्नुहोस्।
कसरी गरौँ हजुर?
होइन होइन होइन, त्यो चाहिँ त्यो विवाद नगर्नुहोस्, म बोल्दिनँ।
म्याम सुन्नु, उहाँको स्वास्थ्य अवस्थाको विषयमा त भनिदिनुहोस्, के भन्नुभएको छ?
होइन, मैले भन्दा स्वास्थ्य अवस्था अहिले म स्टेबल छु, ठिक छ भन्नुभयो, बुझ्नु भएन? म ठिक छु, स्टेबल छ भन्नुभयो स्वास्थ्य अवस्था। मैले पनि सोधेँ होइन, मेरो प्रेसर हाई भएको थियो, अहिले म ठिक छु भन्नुभयो, नर्मल अवस्थामा छु भन्नुभयो।
नर्मल अवस्थामा हुनुहुन्छ। यो विषयमा चाहिँ बोल्न चाहनु भएन, मानवाधिकारको विषयमा चाहिँ अहिले बोल्न चाहनु भएन।
होइन होइन, त्यो अनुसन्धानको कुरा त भन्नै मिलेन, मैले यहाँ ठहर गर्न मिल्छ भनेको, तपाईँले त्यो बुझ्नुहोस् न होइन। त्यो त्यो त्यसो त्यस्तो त्यस्तो त्यो
हुन्छ म्याम, हामी प्रश्न गर्ने राज्यको एउटा अङ्ग हो, हामी प्रश्न गर्छौँ, जनताको प्रश्न गरेको, तपाईँले दिन मिल्छ दिनुहोस्, मिल्दैन भने अनुसन्धान हुँदैछ भनेर पनि त भन्न सक्नुहुन्छ नि हजुरले, होइन र?
नो नो होइन भने त मैले त अनुसन्धान हुँदैछ भने भन्न मिल्दैन। तपाईँ के लाग्छ भन्नुहुन्छ, त्यो त आफ्नो पनि त अनुशासन हुन्छ नि हजुर। यहाँ आएर आउनु साथ सबै कुरा स्पोटमा म भन्न सक्छु, बुझ्नु भएन?
कहिलेसम्ममा आउला यसको रिपोर्ट चाहिँ?
म केन्द्रीय कार्यालयमा रिपोर्ट पठाउँछु होइन।
होइन, टेन्टेटिभली हप्ता 10 दिन 3-4 दिनमा आउँछ, पाउन सकिन्छ।
अब लाग्छ, 3-4 दिन लाग्छ। केन्द्रीय कार्यालयमा म पठाउँछु, त्यहाँबाट गर्नुहुन्छ है।
हस्, धन्यवाद, धन्यवाद सर।
ठिक छ, धन्यवाद।
जिल्ला प्रहरी कार्यालय कास्की अगाडि हामी आयौँ र मानवाधिकारको टोलीसँग पनि हामीले बुझ्यौँ र केही कुरा गऱ्यौँ। अनुसन्धानकै पाटो छ भनिरहेको छ मानवाधिकारको टोलीले पनि, प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। सत्य के हो त्यो पछाडि थाहा होला। यद्यपि अहिले यो विषय चाहिँ जिल्ला प्रहरी कार्यालय चितवनबाट कास्की ल्याइसके पछाडि डायरी पनि खोसियो, त्यस पछाडि चाहिँ राति रेस्ट गर्ने समयमा ल्याइयो, अमानवीय व्यवहार गरियो भनेर रासोपाले विज्ञप्ति पनि जारी गरेको अवस्था छ। राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन परिसके पछाडि छानबिन सुरुवात गरेको छ। मानवाधिकार आयोगले प्रतिवेदन के ल्याउँछ त्यो एउटा पाटो भयो, तर रासोपाले चाहिँ विज्ञप्ति जारी गर्दै मानवाधिकार हनन भयो भनिरहेको छ र यो विषयमा भर्खरै रासोपा सभापति रवि लामिछानेलाई भेटेर फर्किनु भएको छ। प्रमोद नेउपाने सर कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
रवि सरको अवस्था के छ?
उहाँको अवस्था अहिले ठिक छ। हिजो उहाँलाई जतिखेर ल्याइएको थियो, उहाँबाट हिँडाइएको थियो, हिँडाउनुभन्दा अगाडिको उहाँको स्वास्थ्य अवस्था केही प्रतिकूल रहेको उहाँले अनुभव गर्नुभएको रहेछ। त्यसकारण मलाई अहिले नलैजानुहोस् कि लैजाने भए पनि मेरो स्वास्थ्य परीक्षण गर्नुहोस्, म फिट एन्ड फाइन रहेको रिपोर्ट आयो भने लिएर जानुहोस्। म जानको लागि इन्कार गरेको होइन, तर मेरो शारीरिक अवस्थाले, स्वास्थ्य अवस्थाले मैले इजी फिल गरिरहेको छैन, त्यस कारणले भन्नुभएको रहेछ। तर यद्यपि त्यो उहाँको माग सुनवाई भएन, उहाँलाई गराइएन, उहाँलाई मेडिकल नगराइकन ल्याइयो।
मेडिकल गराइएन चितवनमा,
र यहाँ आएपछि मेडिकल भन्दा पनि रक्तचाप, ब्लड प्रेसर चेक गर्दाखेरि 180/90 रहेको तथ्य यहाँ चेक गर्दाखेरि देखियो। भनेपछि यस कास्कीमा आएपछि चाहिँ देखिएपछि उहाँले जे महसुस गर्नुभएको थियो चितवनमा त्यो पुष्टि भयो कि शारीरिक अवस्था म पूर्ण फिट छैन, त्यस कारणले नलैजाऊ भन्ने तथ्य उहाँले राख्दा राख्दै उहाँलाई जसरी ल्याइयो, यहाँ आएर परीक्षण गर्दा रक्तचाप बढी देखिएका कारणले पनि उहाँले भनेका कुरा पुष्टि भयो।
जिल्ला प्रहरी कार्यालय कास्कीमा चेक गर्दा
र अर्को कुरा, उहाँले मलाई लाने नै भए पनि डक्टरलाई देखाइदेऊ एकचोटि, अथवा आज होइन मलाई भोलि बिहान नै लिएर जाऊ, भोलि बिहान लैजाँदाखेरि चाहिँ मलाई बरु 7 बजे एयरपोर्ट लगेर राख, 11 बजेको फ्लाइटमा लानलाई तिम्रो शान्ति सुरक्षाको यो चितवनमा प्रदर्शन हुन्छ भन्ने डर हो भने 7 बजे म एयरपोर्ट गएर बस्दिन्छु भन्दा पनि उहाँलाई त्यो अस्वीकार गरेर रातारात ल्याइएको परिस्थितिमा हो।
जस्तो नि प्रमोद सर, यसैमा मैले जोडिहालेँ, उहाँ पूर्व उपप्रधान एवं गृहमन्त्री, देशको नेपाल सरकारको पूर्व उपप्रधान एवं गृहमन्त्री, रासोपाको सभापति, स्वयं उहाँले यसरी प्रहरी समक्ष म अस्वस्थ छु, मलाई चेक गर अनि लैजाऊ भन्दा त नसुन्ने हामीसँग संयन्त्र छ भने आम एउटा सामान्य मान्छे हिरासतमा बस्दाखेरि कस्तो जिन्दगी जिएला?
हो, उहाँले अहिले मसँग राख्नुभएको सन्दर्भमा पनि यही हो कि म पूर्व उपप्रधान एवं गृहमन्त्री, दुई दुई पटक उपप्रधान र गृहमन्त्री भइसकेको मान्छे, नेपाल प्रहरीको तालुकदार निकाय मन्त्रालयको सबभन्दा राजनीतिक नेतृत्वको हिसाबले सबभन्दा माथि पुगिसकेको मान्छेलाई त नेपाल प्रहरीले यो हदको व्यवहार गर्छ हिरासतमा लिँदाखेरि भन्ने आम नागरिकलाई के गर्दो रहेछ भन्ने पुष्टि भयो भनेर उहाँले भन्नुभएको छ कि अब म माथि मात्रै होइन, यस्तो व्यवहार त आम नागरिक जसको सुन्ने बुझ्ने कोही पनि छैन, तिनलाई के हुन्छ होला, के गरिरहेको रहेछ भन्ने पुष्टि भयो भन्ने सन्दर्भ उहाँले प्रश्न राख्नुभएको छ र तपाईँले उठाउनु भएको सन्दर्भ र उहाँले राख्नु भएको सन्दर्भ एकै छ।
कानुन त हिरासतमा बसेको जो कोही नागरिकले आफ्नो डायरी मेन्टेन गर्न पाउँछ, उसको नैसर्गिक अधिकार हो। दोषी करार भएको छैन, आरोपी मात्रै हो। यहाँ तपाईँहरूले भनिराख्नु भएको छ रवि लामिछानेको डायरी हरायो वा खोसियो भनिराख्नु भएको छ, यो विषयमा चाहिँ उहाँले के भन्नुभएको छ?
मेरा धेरै कागजातहरू मैले जहाँ जाँदाखेरि पनि लिएर जान्थेँ, त्यसमध्ये डायरी पनि हो, अरू दस्तावेजहरू त्यसमा मैले अपडेट गरेको थिएँ। त्यो कुरो त्यो चाहिँ काठमाडौँ जाँदाखेरि मैले लिएर गएको थिएँ, चितवन जाँदा समेत मेरो ब्यागमै थियो। तर चितवनबाट यहाँ आइपुग्दाखेरि मेरो ब्यागमा ती दस्तावेज, मेरो डायरी छैन भनेपछि त्यो डायरी कसले लग्यो? त्यो डायरी खोज्ने, अब प्रहरीले खोज्ने नि।
कसले खोज्ने? अब खोज्ने कसले?
हिरासतमा रहेको मान्छेको के के थियो भन्ने कुरा, हिरासतमा रहेको मान्छेको ती चिज हराउँदाखेरि त व्यक्ति जिम्मेवार हुन्छ कि राज्य जिम्मेवार हुन्छ? राज्यले खोज्ने होला नि त। उहाँको भनाइ वा मेरो डायरी जफत गरियो, नियन्त्रणमा लियो र त्यो नियन्त्रणमा लिएर च्यातिएको सूचनासम्म मैले पाइसकेँ भन्नुभएको छ।
यहाँहरूले भनिराख्नु भएको छ मानव अधिकार हनन भयो भनेर र मानव अधिकार आयोगमा निवेदन पनि दिइसक्नु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको टोलीले आएर भेटी पनि सकेको छ। तर यसै विषयमा मैले हिजो प्रसारित कार्यक्रममा चितवन जिल्लाका प्रहरी प्रमुख एसपीसँग कुराकानी गर्दा तपाईँहरूले मानव अधिकार हनन गर्नुभयो नि त, भयो नि त भनेर प्रश्न गर्दाखेरि हुँदै होइन भनेर जिकिर गर्नुभएको छ। यो विषयमा के भन्छ रासोपा?
रासोपाले आधिकारिक धारणा आज विज्ञप्ति मार्फत सार्वजनिक नै गरिसकेको छ कि एउटा व्यक्ति जो हिरासतमा छ, हिरासतमा रहेको व्यक्ति म पूर्ण रूपमा फिट एन्ड फाइन छैन भनेको परिस्थितिमा उसलाई गर्ने, राज्यले गर्ने, प्रहरीले गर्ने मानवीय व्यवहार के हो, त्यसबारे रासोपाले आज स्पष्ट रूपमा भनिसकेको छ कि यसमा स्वयं रवि लामिछानेकै भनाइअनुसार यसमा नेपाल प्रहरीको उच्च नेतृत्वको दबावका कारण यसो गरिएको हो र ती प्रहरी अधिकारी जो चितवनमा थिए उनीहरू दबाव थेग्न नसकेर ममाथि त्यो हदको व्यवहार गर्न बाध्य भए।
सर एकैछिन रोकिहालेँ है, यही सेम प्रश्न मैले यही प्रश्नलाई कसरी गरेको थिएँ भनेर भन्दा उच्च तहबाट अर्थात् ठाडो निर्देशन आएर रातारात तपाईँले रविलाई पोखरा पठाउनु भएको रे नि त भन्दा यो हाम्रो नियमित प्रक्रिया हो भनेर जवाफ दिनुभएको छ हाम्रो कार्यक्रममा।
त्यो उहाँहरूले दिनुभयो, तर स्वयं उच्च प्रहरी नेतृत्वको टेलिफोनको आवाज सुन्ने व्यक्ति स्वयं रवि लामिछाने हुनुहुन्छ। उहाँले आवाज नचिन्नु भएन होला कि आफूले काम लगाइसकेको आइजी हो। उहाँले पटक पटक सुन्नु भएको छ कि त्यसलाई उठाएर लान सक्दैनस्, तैँले सक्दैनस्, म अर्को मान्छे र अर्को गाडी पठाइदिन्छु, त्यसलाई जसरी पनि लानुपर्छ भनेर भनेको आवाज स्वयं उहाँले सुन्नु भइसकेको छ। त्यो आवाज सुनेपछि चितवनका एसपी र डिएसपी रवि लामिछाने भएको कोठाबाट झरेका छन् कि भनेको उहाँहरूले आत्म भनेको उहाँहरूले हामीले सकेनौँ भन्ने हिसाबले झर्नुभएको छ। उहाँहरू झरिसकेपछि अरू प्रहरी अधिकृतहरू गएर, प्रहरी जवानहरू गएर उहाँलाई उठाइएको छ। भनेपछि प्रहरीले के भन्छ भन्दा पनि आज रवि लामिछानेले त्यो इभिडेन्सको, त्यो घटनाको एउटा प्रत्यक्षदर्शी होइन, भोक्ता नै यहाँ हुनुहुन्छ नि।
र अन्तिममा छौँ हामी। जस्तो तपाईँहरूसँग चाहिँ मानव अधिकारको टोलीले के भनेको छ, यो छानबिन कहिले, छानबिन गरेर प्रतिवेदन कहिलेसम्म आउने रहेछ, प्रारम्भिक चाहिँ के भन्नुभयो, तपाईँहरूसँग केही भन्नुभयो?
अहिले हामीले त्यस्तरी कुरा गरेका छैनौँ, तर उहाँहरूले पनि आज एभिडेन्स एउटा पक्षको कुरा सुन्नुभयो होला, सायद अर्को पक्षको पनि सुन्नुहुन्छ होला। वा राज्यको एउटा संवैधानिक निकाय हो। रवि लामिछानेलाई भेट्नुभयो, अब प्रहरी अधिकृतहरूलाई भेट्नु होला, दोहोरो पक्षकै कुरा सुन्नु होला उहाँहरूले। र केही तथ्य र प्रमाणहरू हामीले दिएका पनि छौँ, स्वयं रवि लामिछानेले नै दिनुभएको छ। सर, उहाँको एउटा मात्रै आग्रह छ, मलाई सहानुभूति व्यक्त गर्न भेट्न आइरहनु पर्दैन, त्यसको कुनै अर्थ छैन। ध्यानाकर्षण भयो भनेर सुनाउन आउनु जरुरी थिएन, तर तपाईँहरू सक्नुहुन्छ भने यो केसको म माथि गरिएको दुर्व्यवहारको राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरोस्, गर्ने हिम्मत गरोस् भनेर उहाँले, मैले यो चाहिँ सन्देश उहाँहरूलाई दिएर पठाएको छु भन्नुभएको छ। सम्भवतः उहाँहरूले राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय कार्यालयसँग समन्वय गरेर यस विषयमा केही निर्णय लिनुहोला।
अन्त्यमा सम्भवतः हिरासतमा रहनुभएका रासोपा सभापति रवि लामिछानेलाई भेट्न आउने उच्च अहदाको उच्च पदमा पुग्नु भएको व्यक्ति उहाँ नै हुनुहुन्छ होला, पहिलो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई।
उहाँ आएर भेट्नुभयो र तपाईँहरूले पनि उहाँसँग भेट्नुभयो। उहाँको प्रतिक्रिया चाहिँ हामीले पनि लिएका छौँ। यद्यपि सटिक तपाईँहरूलाई चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
उहाँले यो एउटा कानुनी प्रक्रिया हुँदा हुँदै पनि राज्यका पछिल्ला व्यवहारहरूले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध साधिएको हो कि भन्ने आशंकालाई थप मलजल गरेको छ। यद्यपि यसको कानुनी प्रोसेस एउटा होला, तर राज्यले सहकारी पीडितको रकम फिर्ता गर्न पर्ने जुन जुन बाटो अपनाउनु पर्ने हो त्यतातिर नगएर एउटा व्यक्ति केन्द्रित भएर जुन व्यवहार गरिरहेको छ त्यसले राजनीतिक प्रतिशोधको आशंका हामीमा थियो, त्यसलाई पुष्टि गर्दै गएको तथ्यलाई सार्वजनिक रूपमै राखिसक्नु भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, रासोपा सभापति रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ। त्यसको खास र वास्तविक कुरा के हो पछाडि आउला नै। आम नागरिकहरू, रासोपाका नेता कार्यकर्ताहरू त्यसको प्रतीक्षामा हुनुहुन्छ। तर चितवनबाट कास्कीमा ल्याउँदै गर्दा उनको डायरी हराएको छ। त्यसै गरी मानवअधिकार हनन भयो भनेर मानवअधिकार आयोगको ध्यानाकर्षण गराएको छ रासोपाले र विज्ञप्ति नै जारी गरेको छ। हामी पल पलका अपडेट तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। घटना जुन कुनै होस्, प्रसङ्ग जुनसुकै होस्, हामी उठान गर्छौँ र तपाईँ समक्ष विशेष कार्यक्रम सम्प्रेषण गरिरहेका छौँ। हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराज हरेक बिहिबार बेलुका हेरिराख्नु भएको छ। समय, सन्दर्भ र प्रसङ्ग अनुसारका विशेष कार्यक्रम हामी लिएर प्रस्तुत भइरहेका छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै क्यामेरा पर्सन आसमीलाई धन्यवाद र धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि खट्ने सम्पूर्ण टिमलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।